परोपकार पुलमुनि धारिलो हतियार प्रयोग गरी हत्या गरेको अभियोगमा एकजनालाई पक्राउ गरी आज सार्वजनिक गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी उपरीक्षक अङ्गुर जीसीले सिन्धुपाल्चोकको चौतारा साङ्गा चोक गढी 7 घर भई हाल काठमाडौँ महानगरपालिका 5 डल्लो बस्ने 32 वर्षीय आशिष श्रेष्ठलाई पक्राउ गरेको जानकारी दिए। यही वैशाख 16 गते धारिलो हतियार प्रहारबाट घाइते अवस्थामा फेला परेका काभ्रेपलाञ्चोक भुम्लु गाउँपालिका 10 का अन्दाजी 42-43 वर्षका माइला भन्ने विक्रम तामाङको मृत्यु भएको घटनामा हत्याको अभियोगमा निजलाई पक्राउ गरिएको उनले बताए। घाइते अवस्थामा भेटिएका तामाङलाई उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर लगिएकोमा सोही दिन उनको मृत्यु भएको थियो। अनुसन्धानका क्रममा निज श्रेष्ठले घटना घटाएको खुल्न आएकाले पक्राउ गरेको प्रहरीले जनाएको छ। श्रेष्ठका साथबाट घटनामा प्रयोग भएको चक्कु, सामसुङको मोबाइल एक थान तथा घटना हुँदा प्रयोग भएको झोला, सर्ट, प्यान्ट, जुत्ता, कपडाको मास्क बरामद गरिएको प्रहरी उपरीक्षक जीसीले जानकारी दिए। निजलाई ज्यान सम्बन्धी कसुरमा आवश्यक कारवाहीका लागि प्रहरी वृत्त जनसेवा पठाइएको उनले बताए।